पनि अलिकति समय अनुकूल त्यस्तै नमिलेर हो खासमा, तर म्यानेज गरिरहेको छु। एक किसिमको अलिकति टाढिएको थिएँ जस्तो थिएँ होइन, अलिकति म रेकर्डिङमै मात्रै ध्यान दिएर अनि आफ्नो स्केड्युलहरू अलिकति त्यस्तै किसिमले मेरो एकदमै दिनभरि दिनभरि जस्तो प्याक पनि भइरहने, त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ मैले अलिकति टाइम म्यानेज गरेर अवार्ड सो अनि प्रोग्रामहरू आदि इत्यादिमा जाने गर्छु। निकै नै रमाइलो लाग्छ। अलिकति समय चाहिँ विश्राम ल्याए जस्तो भन्नुपर्छ मैले। कामै त्यस्तै पऱ्यो मेरो, यता रेकर्डिङको कामहरू अनि अन्य अरू अरू मेरो पर्सनल कामहरू जुन योजनाहरू थियो ती कुराहरू अलिकति चाहिँ नि मलाई समय गुजार्नलाई अलिकति मुस्किल पऱ्यो हुनाले मात्रै त्यो भइरहेको होइन, कमी भएको होइन, मैले निरन्तर काम गरिरहेको छु। यसै कार्यक्रम मार्फत चाहिँ अलिकति म क्षमा पनि माग्न चाहन्छु मेरा मिडिया पर्सनहरू जति पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, कति धेरै मलाई चाहिँ नि अफर गर्दाखेरि पनि मलाई अलिकति समय अनुकूल त्यस्तै भएर हो। गीत गाइ नै रहेको छु, बाहिर बजारमा पनि आइ नै रहेछ, जस्तो सुर्के थैली अनि प्रेम गीत होइन, म त अलपत्रै पर्छु तिमी नभएको बेला जस्ता लगायतका धेरै गीतहरू, धेरैलाई बाँड्दा नपुग्ला माया अनि जुनी जुनी तिम्रै हुन्छु भन्ने त्यो गीतहरू सबै चाहिँ नि आइरहेछ। एकदमै तारन्तार कामहरू आइरहेछ बजारमा। के म तिम्रो होइन र भन्ने चलचित्र पनि आयो, हाम्रो बसन्त सापकोटाजीले सङ्गीत गर्नुभएको र अर्जुन पोखरेलजीले सङ्गीत गर्नुभएको चाहिँ प्रेम गीत अनि जुनी जुनी धेरैलाई बाँड्दा नपुग्ला माया भन्ने धेरै आए। र यस अन्तर्गत मैले धेरै सङ्गीतकारहरूसँग फेरि पनि काम गरिरहिरहेको छु र यहाँको सामु रिजल्ट आइ नै रहेछ। सबै सबै एउटा महोत्सवमा चाहिँ म पनि सामेल हुन आएकी छु। मेरो पनि 3टा गीत नोमिनेसनमा परेको छ। म यस्तो गीत गाउँछु अनि डुएट गीत एउटा छ र अर्को गीत चाहिँ नि म त अलपत्र पर्छु। र अब अवार्ड पाए पनि नपाए पनि तर एउटा महोत्सव हो, हामी सबैजना खुसी हुन, आनन्दित हुन, एकै ठाउँमा भेला हुन कभी कभार भेट होइन्छ। त्यस कारणले यस्तो महोत्सवमा चाहिँ नि अलिकति टाइम भए अनुसार चाहिँ म सामेल हुन्छु। मलाई त त्यो कुरामा त्यति थाहा भएन, म अलिकति अनभिज्ञ भएको कारणले गर्दाखेरि अवार्ड पनि किन्ने बेच्ने हुनुहुन्छ र भने जस्तो लाग्छ मलाई चाहिँ। मेरा दर्शक श्रोताले उत्तिकै धेरै प्रेम दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र मेरा सङ्गीतका परिवारहरूले पनि त्यतिकै मलाई सँगाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब आजसम्म निरन्तरता मैले दिइराखेको छु र अब अवार्डहरूको कुराहरू ती नै छन्। तर मलाई यस कुरामा चाहिँ अलिकति अनभिज्ञ नै छु। शब्द रचना चाहिँ मैले 3टा गरेको थिएँ, त्यो चाहिँ 51 सालतिर गरेको थिएँ। अनि सङ्गीत गरेँ क्लासिकल बेसमा, एकदमै राम्रो भएको थियो त्यो, अडियोमा मैले भरेर राखेको थिएँ, त्यो चाहिँ 64 सालतिर होला। अहिले चाहिँ नि खासै केही छैन। हुन त म एउटा सिङ्गर हो, नितान्त सिङ्गर मात्रै। त्यस कारण यी कामहरू एक एकवटा आफ्नो काम हुन्छ, आफ्नो काम अनुसार मानिसहरूले गरेर खानुपर्ने हुन्छ। त्यस कारणले ती सबै कुरामा चाहिँ नि हात हाल्न मन लाग्दैन।